रौतहट एक्सप्रेस.कमको माध्यमबाट म मेरा कुराहरू आज राख्न उपस्थित भएको छु। सबभन्दा पहिला म मेरो परिचयबाट सुरुवात गर्न चाहन्छु। म राजेश कुमार रौनियार, मेरो घर चाहिँ बारा जिल्ला पचरौता 7। म नेपाल बिद्यार्थी संघको निवर्तमान केन्द्रीय सहमहामन्त्री तथा नेपाली काङ्ग्रेस बाराको महाधिवेशन प्रतिनिधि हो। आज मैले नेपालको वर्तमान राजनीतिक अवस्थाबारे केही कुराहरू राख्नै पर्ने भएको कारणले गर्दा म राख्न आज उपस्थित भएको छु। निश्चित रूपमा देशमा दुई तिहाईको सरकारले जुन किसिमले दुई तिहाईको सरकार बन्नुभन्दा अगाडि नेकपाले जुन सपना बाँडेका थिए र त्यो सपनाको बलमा जसरी जनताहरूले नेकपालाई दुई तिहाईको सरकारमा ल्याउन आउन जुन सहयोग गरे, त्यस अनुरूप नेकपाले कुनै पनि काम यो देशमा गर्न सकेनन्। केपी ओलीको ठुला ठुला नाराहरू, राष्ट्रवादका नाराहरू, विकासका नाराहरू बैलुनको हावा जस्तै समाप्त भएर गए। म तत्कालकै प्रसङ्गलाई जोड्न चाहन्छु। जस्तै अस्ति मात्रै बालुवाटारको ललिता निवासको जग्गाको प्रकरणमा भौतिक मन्त्रीलाई, पूर्व भौतिक यातायात मन्त्रीलाई त्यो मुद्दामा मुछियो, तर त्यही मुद्दामा जग्गा चाहिँ विभिन्न किसिमका विभिन्न व्यक्तिहरूलाई सेटिङमा मिलाएको आरोप लागेका विष्णु पौडेल र विष्णु पौडेलको छोराको नाममा दिइएको जग्गामा विष्णु पौडेल चाहिँ त्यो मुद्दाबाट उम्किने र साथसाथै मन्त्री परिषदको निर्णयको प्रमुख व्यक्ति माधव नेपाल चाहिँ मुद्दामा नपर्ने भने नपर्ने कुराले गर्दा अख्तियार पनि इमान्दार रहेनछ भन्ने कुरा प्रमाणित भएको छ र नेकपाको सरकारको दबावमा अख्तियार रहेको कुरा सबै जनताले बुझिसकेका कुरा हुन्। साथै म यो पनि भन्न चाहन्छु, अस्ति मात्रै सूचना तथा सञ्चार मन्त्रीले 70 करोडको सेटिङको जुन उहाँको अडियो टेप सार्वजनिक भयो, उहाँको राजीनामाले मात्र पुग्दैन। अब अख्तियारले गोकुल बास्कोटालाई अविलम्ब गिरफ्तार गरेर सत्य छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ भने हामी काङ्ग्रेसका युवाहरूको माग रहेको छ। यो देश यदि साँच्चीकै कानुनी राज्यको पालना गर्ने देश हो भने 12 वर्ष अगाडिको षड्यन्त्रपूर्वक मुद्दामा अफ्ताब आलमलाई फसाएर जेल पठाइन्छ, तर हजारौँ मान्छेको हत्यामा सामेल माओवादीका थुप्रै नेताहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग अगाडि नबढाइकन तिनीहरूलाई बचाउने जुन यो खेल हुँदैछ सरकारको तर्फबाट, त्यसको पनि म विरोध गर्न चाहन्छु। यदि सरकारले साँच्चीकै कानुनी राज्यको पालना गराउन चाहेको हो भने अफ्ताब आलमलाई झुटो मुद्दामा फसाउने, तर माओवादीको व्यक्तिहरू जुन विभिन्न ठाउँमा विभिन्न जघन्य अपराधमा जुन सामेल छन् तिनलाई जोगाउनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगलाई किन अगाडि नबढाएको हो? यो प्रश्न हो हाम्रो र यो माग पनि हो। म अर्को कुरा मधेसी दलका पनि साथीहरूलाई भन्न चाहन्छु, उहाँहरू मधेसीको नाममा सत्तामा पुग्नुभयो, प्रदेश नम्बर 2 मा सरकार बनाउनुभयो, कहिले उपेन्द्र यादवजी जानुहुन्छ नेकपासँग मिल्न। अब अस्ति मात्रै मैले यो राष्ट्रिय सभाको चुनावमा राजपालाई पनि हेरेँ, नेकपासँग मिलेर गठबन्धनमा जानुभयो। भन्न यति मात्र खोज्न के चाहेको भने, यदि साँच्चीकै मलाई सम्झना छ, स्थानीय चुनाव हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा संविधान संशोधन मार्फत मधेसको मुद्दालाई एडजस्ट गर्ने भने संविधान संशोधन मार्फत त्यो मुद्दा चाहिँ सदनमा लगिएको थियो, तर त्यो दुई तिहाईको बहुमतले पारित हुन सकेन, काङ्ग्रेससँग त्यो सङ्ख्या बल थिएन र त्यही मुद्दालाई पास गराउनको लागि उपेन्द्रजी सरकारमा जानुभएको थियो। तर उहाँ महिनौ सरकारमा बसिसकेपछि उहाँलाई बल्ल त्यो कुरो याद आउँछ अनि जब त्यो माग पुरा हुँदैन भने उहाँ आन्दोलनको कुरा गर्नुहुन्छ। यदि साँच्चीकै माग पुरा गराउने हो भने त्यति बेलै सरकारमा जानु पर्थेन। यसकारण मधेसी दलको पनि चरित्र हामीले हेरिसकेका छौँ र नेकपाको पनि चरित्र हेरिसकेका छौँ। अब यो देशमा 77 जिल्ला र यो 7वटै प्रदेशमा राजनीति गर्ने एक मात्र पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले हिमालको पनि, पहाडको पनि र तराईको पनि समग्र नेपालको विकास कसरी गर्ने हो, सबै जात जाति र वेशभूषाको विकास कसरी गर्ने हो, त्यतातिर उन्मुख भएको एक मात्र पार्टी नेपाली काङ्ग्रेस हो। र मलाई लाग्छ आउने निर्वाचनमा नेपाली काङ्ग्रेस नै यो देशको प्रथम पार्टी हुनेछ भने मैले विश्वास पनि लिएको छु। पुनः तपाईँहरूलाई पुनः यो हाम्रो प्रदेश नम्बर 2 को तर्फबाट र युवाहरूको तर्फबाट तपाईँहरूको सम्पूर्णलाई तपाईँहरूको जीवनमा आउने समयमा प्रगति हुने आशको साथ काङ्ग्रेसतिर अलिकति तपाईँहरू सहयोग गरिदिनुहोस् र हामी पनि प्रतिपक्षीको भूमिकामा रहनेछौँ भन्ने विश्वासको साथ आफ्नो कुराहरू यति टुङ्ग्याउन चाहन्छु, भन्न चाहन्छु। जय नेपाल, नमस्कार।